नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज हामी क्लास 9 को सामाजिक विषय अन्तर्गत एकाइ 3 को हाम्रो परम्परागत मूल्य र मान्यता भन्ने पाठ हो। यहाँ चाहिँ हाम्रो धर्मसँग सम्बन्धित पाठहरू पाठ 1 मा, त्यसै गरी पाठ 2, पाठ 3, पाठ 4 गर्दै एकाइ 3 का अभ्यासहरू, पाठहरूको अभ्यासहरू गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो पहिलो पाठ भनेको एकाइ 3 मा नेपालमा प्रचलित धर्म रहेको छ। यसमा चाहिँ हाम्रो पहिलो प्रश्न भनेको नेपालमा मान्ने कुनै एक धर्मको परिचय दिनुहोस् भनेको छ। एक धर्मको परिचय दिनु पर्यो। हामीले चाहिँ यहाँ 5वटा धर्मको, तपाईँ कुन धर्मको हुनुहुन्छ होइन, त्यही अनुसारको परिचय राखेको छु। अब यहाँ चाहिँ आफूले मान्ने कुनै धर्मको है, जस्तो हिन्दूको दिनु पर्यो भने यो सबभन्दा प्राचीन धर्म हो। यसका मुख्य ग्रन्थहरू वेद, पुराण, महाभारत, गीता, रामायण हुन्। यसमा ब्रह्मा, विष्णु र महेश्वरलाई मुख्य देवताको रूपमा पुजिन्छ भनेर यसको हिन्दूको परिचय दिन सकियो। त्यसै गरी बौद्ध कुरा गर्ने हो भने गौतम बुद्धका उपदेश र ज्ञानमा आधारित यो धर्म शान्ति र करुणाको प्रतीक हो। यसका अनुयायीहरू गुम्बा, विहार र स्तूपमा प्रार्थना गर्छन्। त्रिपिटक यसको मुख्य ग्रन्थ हो भनेर लेख्न सकियो। तपाईँ इस्लाम हो भने यसरी लेख्न सकियो। यस धर्मका अन्तिम संवाहक हजरत मोहम्मद हुन् र प्रमुख पवित्र ग्रन्थ कुरान हो। यस धर्मका अनुयायीहरू मुस्लिम मस्जिदमा गएर नमाज पढ्छन्। किराँत लेख्ने हो भने यो नेपालको रैथाने र प्रकृति पूजक धर्म हो। यस धर्ममा मुख्य रूपमा सुम्निमा र पारुहाङ तथा प्रकृति सकेला, साकेवा, उधौली उभौलीको पूजा गरिन्छ। मुन्धुम यसको मुख्य प्रमुख पवित्र ग्रन्थ हो भनेर लेख्न सक्छौँ। त्यसपछि इसाई हो भने चाहिँ इसाई धर्मको संस्थापक येशू ख्रिस्ट अर्थात् जिसस क्राइस्ट हुन् र यसको पवित्र ग्रन्थ बाइबल हो। यसका अनुयायीहरू चर्चमा गएर प्रार्थना गर्छन् भनेर इसाईको बारेमा लेख्न सक्छौँ। दोस्रो प्रश्न, आफूले मान्ने धर्मको मुख्य मुख्य विशेषता लेखाउनुहोस् भनेको छ। हाम्रो समाजमा प्रचलित हिन्दू धर्मको मुख्य विशेषताहरू, अब तपाईँ हिन्दू हो भने यो मान्नु लेख्नु पर्यो। यदि तपाईँ अन्य धर्म मान्नुहुन्छ भने त्यसको विशेषताहरू लेख्नु पर्यो है। जस्तो मैले यहाँ हिन्दूको लेखेको छु। यस धर्मले वसुधैव कुटुम्बकम अथवा संसार नै एउटा परिवार हो र परोपकार नै सबभन्दा ठुलो पुण्य हो भन्ने कुरामा जोड दिन्छ। यसका विभिन्न चाडपर्वहरू जस्तै दसैँ, तिहार, छठ, होली, माघे सङ्क्रान्ति आदि हर्षोल्लासका साथ मनाइन्छ। त्यसैगरी यसले कर्म र पुनर्जन्ममा विश्वास गर्दछ तथा सत्य, अहिंसा र सदाचारको मार्ग अवलम्बन गर्न सिकाउँछ भनेर हामी यसको बारेमा लेख्न सक्छौँ। अन्य धर्म हो भने त्यही अनुसार लेख्नु होला। धर्म र जनजीवनको सम्बन्ध स्पष्ट पार्नुहोस् भनेको छ तेस्रो प्रश्नमा। धर्म र जनजीवनको सम्बन्ध ज्यादै घनिष्ठ हुन्छ। धर्मले मानिसलाई अनुशासित, नैतिक र परोपकारी बन्न प्रेरित गर्दछ। समाजमा सामाजिक सद्भाव, मेलमिलाप र सहअस्तित्व कायम राख्न धर्मले महत्त्वपूर्ण भूमिका खेल्छ। हाम्रा रीतिरिवाज, चाडपर्व, खानपान तथा वेशभूषा धर्मसँगै जोडिएका हुन्छ, जसले समाजलाई आपसमा बाँधेर राख्छ भनेर यो धर्म र जनजीवनको हामी सम्बन्धलाई स्पष्ट पार्न सक्छौँ। त्यसपछि अर्को प्रश्न रहेको छ, नेपालमा प्रचलित धर्मको विवरण तलको तालिकामा पुरा गर्नुहोस् भनेको छ। धर्मको नाम, त्यसै गरी प्रवर्तक, संस्थापक, धर्मग्रन्थ, मुख्य धार्मिक स्थल र धर्मको मुख्य सन्देश। हिन्दूको प्राचीन ऋषिमुनिहरू संस्थापक भनेको, त्यसै गरी धर्मग्रन्थ भनेको वेद, गीता, पुराण, यसै गरी मुख्य धार्मिक स्थल भनेको मन्दिर र धर्मको मुख्य सन्देश भनेको परोपकार, सत्य, सदाचार, जीव सेवा। त्यसपछि बौद्ध धर्मको गौतम बुद्ध संस्थापक, धर्मग्रन्थ त्रिपिटक, धार्मिक स्थल गुम्बा, विहार, स्तूपा। धर्मको मुख्य सन्देशहरू शान्ति, अहिंसा, करुणा, अष्टाङ्गिक मार्ग। इस्लाम धर्म संस्थापक प्रवर्तक चाहिँ को हो? हजरत मोहम्मद। धर्मग्रन्थ कुरान, मुख्य धार्मिक स्थल मस्जिद। त्यसै गरी यसको मुख्य सन्देश भनेको दान, भातृत्व, शान्ति। त्यसै गरी किराँत धर्म प्राचीन पुर्खाहरू मुन्धुम, साकेला थान, प्रकृतिको विभिन्न रूपहरू। मुख्य सन्देश भनेको प्रकृतिको संरक्षण, पितृपूजा, समानता। त्यसपछि इसाई, येशू ख्रिस्ट अर्थात् जिसस क्राइस्ट, बाइबल, चर्च, त्यसपछि दया, प्रेम, क्षमा, मानव सेवा। र सिखको गुरु नानक, धर्मग्रन्थ गुरु ग्रन्थ साहिब, त्यसपछि धार्मिक स्थल गुरुद्वारा। त्यसपछि मुख्य सन्देश भनेको चाहिँ एक ईश्वरको आराधना, समानता र सेवा। त्यसपछि दोस्रो पाठ भनेको मानव मूल्य र यसको महत्त्व भनेको छ। यसको चाहिँ सुरुमै प्रश्न रहेको छ, मानव मूल्य भनेको के हो? मानिसमा हुनुपर्ने असल चरित्र, नैतिक गुण र विशेषताहरू नै मानव मूल्य हुन्। मानिसलाई समाजमा प्रतिष्ठित, मर्यादित र चरित्रवान बनाउनका लागि आवश्यक पर्ने इमान्दारिता, प्रेम, दया, करुणा, सहयोग, विश्वास र उत्तरदायित्व जस्ता सकारात्मक गुणहरूको समष्टिगत रूप नै मानव मूल्य हो भनेर हामी मानव मूल्यलाई परिभाषित गर्न सक्छौँ। दोस्रो प्रश्न रहेको छ, मानव मूल्यसँग सम्बन्धित गुणहरू के के हुन् उल्लेख गर्नुहोस् भनेको छ। मानव मूल्यसँग सम्बन्धित गुणहरू निम्न अनुसार छन्: इमान्दारिता, सत्य, निष्ठा, दया, करुणा, परोपकारको भावना, अरूप्रति आदर, सम्मान र सहिष्णुता, सामाजिक उत्तरदायित्व र सहकार्य, अनुशासन, धैर्यता र न्यायप्रेमीपन। मानव मूल्यको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। मानव मूल्यको महत्त्वहरू यसले मानिसलाई सही र गलत छुट्याउन, राष्ट्रको असल नागरिक बन्न मार्गदर्शन गर्दछ। समाजमा शान्ति, सुव्यवस्था, आपसी मेलमिलाप, भातृत्व कायम राख्न मद्दत गर्छ। व्यक्तिमा सकारात्मक सोचको विकास गराई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा सहअस्तित्वको भावना जगाउँछ। मानवीय गरिमाको संरक्षण गर्न र जीवनलाई सार्थक र लोक कल्याणकारी बनाउन यसले सहयोग गर्दछ भनेर लेख्न सक्छौँ। अर्को प्रश्न रहेको छ, मानव मूल्यको विकासमा घर, परिवार, समाज, विद्यालयको भूमिका छुट्टा छुट्टै लेख्नुहोस् भनेको छ। घर परिवारको भूमिका, समाजको भूमिका, विद्यालयको भूमिका। घर परिवारको भूमिका भनेको विद्यार्थीलाई, बालबालिकालाई पहिलो पाठशालाको रूपमा असल संस्कार र बोलीचाली सिकाउने, त्यसै गरी आमा बुवा र अग्रज र आफैले अनुशासित भई असल व्यवहार प्रस्तुत गर्ने, त्यसै गरी दया, माया, सहयोग र इमान्दारिताको जग बसाल्ने भनेर लेख्न सक्छौँ। समाजको भूमिका भनेको सामाजिक चाडपर्व तथा सहकार्यको माध्यमबाट मेलमिलाप र एकताको भावना सृजना गर्ने, त्यसै गरी सामाजिक कुप्रथा र विकृतिहरूलाई निरुत्साहित गरी समतामूलक व्यवहार प्रदर्शन गर्ने र परोपकारी सामाजिक कार्य र युवाहरूको सहभागी गरी उत्तरदायित्व सिकाउने। विद्यालयको भूमिका भनेको औपचारिक शिक्षा र नैतिक शिक्षा मार्फत मूल्य, मान्यता र कर्तव्यको बोध गराउने, अतिरिक्त क्रियाकलाप र सामूहिक कार्यद्वारा नेतृत्व सहकार्यको विकास गर्ने, त्यसै गरी निष्पक्ष व्यवहार र अनुशासनको पालना गरी चरित्र निर्माणमा जोड दिने भनेर लेख्न सक्छौँ। र यसपछि अर्को छ हाम्रो तेस्रो पाठ भनेको नेपाली चित्रकला। पहिलो प्रश्न रहेको छ, नेपाली परम्परागत कलालाई कति भागमा विभाजन गरेको छ, ती के के हो लेख्नुहोस् भनेको छ। नेपाली परम्परागत कलालाई मुख्य तीन भागमा विभाजन गरेको छ। पहिलो चित्रकला, दोस्रो मूर्तिकला, तेस्रो वास्तुकला। त्यसै गरी चित्रकलाको छोटो परिचय दिनुहोस् भनेको छ। मानव सृजनशीलता, भावना र मस्तिष्कको कल्पनाशीलतालाई रङरेखा र रेखाचित्रका माध्यमबाट कुनै पनि सतह, चाहे त्यो भित्तामा हुनसक्छ, कपडामा हुन सक्छ, कागजमा हुनसक्छ, मा अभिव्यक्त गर्ने कला नै चित्रकला हो। नेपाली चित्रकलाको इतिहास निकै पुरानो छ र यसले हाम्रो संस्कृति, परम्परा र धार्मिक जीवनलाई प्रतिबिम्बित गर्दछ भनेर यसको परिचय दिन सक्छ। अर्को प्रश्न रहेको छ, समुदायमा चित्रकलालाई कति भागमा विभाजन गरिएको छ र प्रत्येकको छोटकरीमा व्याख्या गर्नुहोस् भनेको छ। तीन भागमा विभाजन गर्न सकिन्छ। पहिलो ग्रन्थ चित्र, धार्मिक तथा साहित्यिक ग्रन्थहरूको सचित्र व्याख्या गर्न बनाइने चित्रलाई ग्रन्थ चित्र भनिन्छ। यो विशेष गरी ताडपत्र, भोजपत्र र कागजमा बनाइन्थ्यो। नेपालको प्रज्ञापारमिता यसको उत्कृष्ट र प्राचीन नमुना, प्राचीन उदाहरण हो। त्यसै गरी पौभचित्र अर्थात् थाङ्का, कपडामा विशेष प्रकारको रङ र मसला तयार गरी कोरिने धार्मिक चित्रलाई पौभचित्र भनिन्छ। हिन्दू र बौद्ध धर्मसँग सम्बन्धित देवी देवताहरू चित्रहरू यसको मुख्य रूपमा कोरिएका हुन्छन्। यसमा ध्यान र दर्शकहरूलाई कलात्मक रूपमा देखाइन्छ। भित्तिचित्र, घर, मन्दिर, दरबार, गुम्बा र विहारको भित्ताहरूमा कोरिने चित्रलाई भित्तिचित्र भनिन्छ। जनकपुरको मिथिला चित्रकला विभिन्न गुम्बाहरूमा कोरिएको बुद्धका विभिन्न बुद्धको जीवनीसँग सम्बन्धित चित्रहरू यसका राम्रा उदाहरण हुन् भनेर हामी यसको एन्सर लेख्न सक्छौँ। त्यसपछि अर्को रहेको छ नेपाली चित्रकलाको विशेषता छोटकरीमा लेख्नुहोस् भनेको छ। नेपाली चित्रकलाको विशेषताहरू। नेपाली चित्रकला मुख्य रूपमा हिन्दू बौद्ध धर्म दर्शनबाट गहिरो प्रभावित देखिन्छ। यसमा प्राकृतिक र रैथाने रङहरू जस्तै जडीबुटी, ढुङ्गा र माटोबाट बनाएका रङहरू प्रयोग गर्ने परम्परा छ। यसले नेपाली संस्कृति, जनजीवन, रीतिरिवाज, ऐतिहासिक प्रसङ्गलाई जीवन्त रूपमा प्रस्तुत गर्दछ भनेर हामी नेपाली चित्रकलाको विशेषतालाई छोटकरीमा लेख्न सक्छौँ। त्यसै गरी नेपाली चित्रकलाको संरक्षण र विकासका लागि के गर्न सकिन्छ भन्ने कुरा छ। नयाँ पुस्तालाई परम्परागत चित्रकला सम्बन्धी तालिम र शिक्षाको व्यवस्था गर्ने। त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चित्रकला प्रदर्शनी प्रतियोगिता आयोजना गरी कलाकारलाई प्रोत्साहन तथा पुरस्कारको व्यवस्था गरी चित्रकलालाई व्यवसायीकरण गरी नेपाली हस्तकला तथा चित्रलाई बजार प्रवर्धन गर्ने भनेर हामी त्यसै गरी विभिन्न चित्रहरूलाई सङ्ग्रहालयहरूमा राख्न सकियो होइन। यस्तो यस्तो एन्सरहरू हामी लेख्न सकियो। ओके, पाठ 3 सम्म गरियो। अब मूर्तिकला त्यसै गरी वास्तुकलाको बारेमा हामी अर्को भिडियोमा हेर्नेछौँ। आजको लागि यति नै गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।